दर्शकवृन्द, सरकारले रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको बस्तीमा डोजर चलाए त्यसको प्रतिकारमा रूपन्देहीका राजनीतिक दलहरू उत्रने चेतावनी दिएका छन्। वर्षौंदेखि बसेका भूमिहीन सुकुम्बासीहरूलाई सरकारले बिना विकल्प हटाएर अमानवीय व्यवहार गर्न लागेको भन्दै रूपन्देहीका 12 राजनैतिक दलहरू सरकार विरुद्ध प्रदर्शनमा उत्रने चेतावनी दिएका हुन्। रूपन्देहीका 12 राजनैतिक दलहरूले भनेका छन्, सरकार सक्छौ भने भूमि नहुनेलाई भूमि देऊ, सरकार सक्छौ भने सुकुम्बासीलाई बास देऊ, तर वर्षौंदेखि बसेका सुकुम्बासीहरूको उठिवास नलगाऊ।
एवं अव्यवस्थित
राज्यले आफ्नै जग्गामा बसेका नागरिकहरूलाई अनागरिक सरह फाल्न पाइँदैन, रूपन्देहीका राजनीतिक दलहरूले चेतावनी दिएका छन्। अहिले रूपन्देहीमा एउटै प्रश्न उठेको छ, रूपन्देहीका काङ्ग्रेस, एमाले लगायतका राजनीतिक दलहरूको यो चेतावनीपछि सरकार पछि हट्छ कि डोजर अघि बढ्छ? अझै पनि रूपन्देहीका भूमिहीन सुकुम्बासी बस्तीमा डोजर चल्ला, यो प्रश्न बढ्दै गएको छ। किनभने सरकारले बुटवल, तिलोत्तमा, देवदह, सैनामैना मात्र होइन, रूपन्देहीका जुन कुनै ठाउँमा पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बस्तीमा डोजर चलाए त्यसको प्रतिकारमा उत्रने राजनैतिक दलहरूले लिखित निर्णय नै गरेका छन्। रूपन्देहीमा क्रियाशील नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा, श्रम संस्कृति लगायत 12 राजनैतिक दलहरूले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई उनीहरूकै ठाउँमा बस्न पाउने गरी उभिएका छन्। रूपन्देहीका 12 राजनैतिक दलहरूले भनेका छन्, यो केवल अवैध संरचना हटाउने विषय होइन, सरकारको गरिब मारा प्रवृत्ति हो, सरकारको विपन्न मारा प्रवृत्ति हो, सरकारको वर्षौंदेखि भूमि समस्या समाधान नभएर पिल्सिएका नागरिकमाथि अझ बढी पिल्साइ हो, सरकारको निर्मम हमला हो। उनीहरूले लिखित रूपमा स्पष्ट सन्देश पनि दिएका छन् कि गरिबको बस्तीमा डोजर चल्यो भने रूपन्देहीका राजनीतिक दलहरू चुप लाग्ने छैनन्, बालेन सरकारको प्रतिकारमा उत्रनेछन्। त्यो प्रतिकार भयावह बन्न सक्छ, तर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको नाममा वर्षौंदेखि बसेको बस्ती पुनर्स्थापनाको योजना बिना हटाउन दिने छैनौँ। किनभने सङ्घीय सरकारले सार्वजनिक जग्गामा बनेका संरचना हटाउने निर्णय कार्यान्वयन गर्यो भने रूपन्देहीमा मात्रै 76,646 घर परिवारको उठीवास लाग्नेछ। यो सङ्ख्या केवल तथ्याङ्क मात्र होइन, यो हजारौं व्यक्तिको सपना मर्ने तथ्याङ्क हो, हजारौं व्यक्तिको सङ्घर्ष मर्ने तथ्याङ्क हो, हजारौं परिवारको भविष्य जोखिममा पर्ने सङ्केत पनि हो। त्यसैले रूपन्देहीका 12 राजनैतिक दल सार्वजनिक जग्गा खाली गर्ने नाममा बस्तीमा डोजर चले सरकार विरुद्ध प्रतिकारमा उत्रने घोषणा गरेरै बाहिर निस्केका हुन्। राजनीतिक दलहरूको यस्तो निर्णयले रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई थोरै भए पनि साहस मिलेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको नाममा वर्षौंदेखि बसेको बस्ती उजाडिने सम्भावना केही कमजोर बन्दै गएको छ। हेर्नुहोस् नेपाली काङ्ग्रेस रूपन्देहीका सभापति तथा तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाँड के भन्छन्।
डोजर चलाउने होइन, उनीहरूको हात हातमा लाल पूर्जा दिने कुरामा म प्रतिबद्ध छु। र यो समस्या सुकुम्बासीहरूको मात्रै समस्या होइन, यो समस्या हाम्रो जनप्रतिनिधिको समस्या हो। त्यसले गर्दा यो समस्यालाई हामीले समाधान गर्नुपर्छ। यो समस्याबाट पछि हट्न हुँदैन भन्ने कुरामा म विश्वस्त छु। हामीसँग धन्य धन्य 10,000 भन्दा बढी अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू हुनुहुन्छ। त्यहाँ दलित सुकुम्बासी पनि हुनुहुन्छ, विपन्न सुकुम्बासी पनि हुनुहुन्छ, अव्यवस्थित बसोबासी पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिने अहिले हामीले तिलोत्तमा नगरपालिकाले सङ्घीय सरकारले काठमाडौँमा गरेको जस्तो किसिमको व्यवहार हामीले गर्दैनौँ र हामीले उहाँहरूलाई जमिनको नापजोख भइसकेको छ, जमिनको कित्ता कार्ड भइसकेको छ, जमिन फिल्डबुकमा चढाउने काम पनि भइसकेको छ। तर राजस्वको कुरामा राजस्व धेरै अत्यन्तै महँगो छ, राजस्व न्यूनीकरण गर्नुपर्छ, राजस्व घटाउनुपर्छ भन्ने किसिमको हामीले पहल गरेका थियौँ। र जुन किसिमको वन कार्यालयदेखि लिएर नापी कार्यालय, मालपोत कार्यालयको कारणले अलिकति विलम्ब पनि भएको हो लाल पूर्जा वितरण गर्न। र म नगर प्रमुख भएर आइसकेपछि तिलोत्तमाको 14 नम्बर वडामा दलित सुकुम्बासीहरूलाई निःशुल्क लाल पूर्जा वितरण पनि गरेको हो। त्यो कार्यक्रम जारी पनि थियो र मलाई विश्वास छ, म नगर प्रमुखको हिसाबले तिलोत्तमामा भएका अव्यवस्थित सुकुम्बासीहरूलाई।
रुपन्देही भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी धेरै भएको जिल्ला हो। रुपन्देहीमा नदी किनारमा टहरा मात्रै होइनन्, नहर छेउका बस्ती मात्रै पनि होइनन्, जङ्गल आसपासका सुकुम्बासी क्षेत्र मात्रै पनि होइनन्, ठुला बजार पनि अव्यवस्थित बसोबासी भएको जिल्ला हो। बुटवल, तिलोत्तमा, सिद्धार्थनगर लगायतका विकसित सहरका बाक्ला बस्ती समेत अव्यवस्थित बसोबासीले भरिएको छ। यदि यो बस्ती हट्यो भने ती बजार पनि जोखिममा पर्नेछन्। सोच्नुहोस्, वर्षौंदेखि बसेको घर, दुःख गरेर बनाएको एउटा कोठा, छोराछोरीको भविष्य, आशा बोकेको त्यो सानो बास एक दिन अचानक सरकारले खाली गर भन्यो भने तपाईँको मनमा के बित्छ? अहिले अव्यवस्थित बसोबासी र भूमिहीनहरूको मनमा पनि त्यही बितेको छ, तर सरकारले किन बुझ्दैन, यहाँ मात्रै फरक हो। अहिले यही डरले हजारौं परिवारको निद्रा हराएको छ। त्यही आकुल व्याकुल देखेर रुपन्देहीका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति लगायतका 12 राजनीतिक दलहरू भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको ठाउँमा उभिएका हुन्। वर्षौंदेखि आरोप लाग्ने गरेको थियो सुकुम्बासीहरू राजनीतिक दलका भोट बैंक हुन्, तर सुकुम्बासीहरू राजनीतिक दलका भोट बैंक मात्र होइनन्, त्योभन्दा बढी यो देशका नागरिक हुन्। नागरिकलाई नागरिक सरह बाँच्न दिनुपर्छ भन्दै राजनीतिक दलहरू जुर्मुराएका हुन्। राजनीतिक दलहरूले लिखित रूपमा भनेका छन्, सुकुम्बासी बस्तीमा डोजर होइन, सरकार लाल पूर्जा बाँडेर देखाऊ, तिमीमा लाल पूर्जा बाँड्ने हिम्मत छ, तर मानवता विरुद्धको यो प्रहार गर्ने यो कुसाहस नगर। रुपन्देहीका राजनीतिक दलहरूले गरिब, विपन्न र वर्षौंदेखि भूमि समस्यामा पिल्सिएका नागरिकमाथिको निर्मम हमला रोक्न राजनीतिक दल एक ठाउँमा उभिएर बाहिर सन्देश प्रवाह गरिरहेका हुन्। भूमि समस्यामा पिल्सिएका नागरिकहरूको घाउमा मलम लगाउन कोसिस गरिरहेका हुन् र उनीहरूले भनेका छन्, यति गर्दा पनि सरकार रुपन्देहीका अव्यवस्थित बसोबासीहरूलाई हटाउन लाग्छ, रुपन्देहीका भूमिहीनहरूलाई हटाउन लाग्छ, रुपन्देहीका अव्यवस्थित बसोबासीहरूलाई सार्वजनिक जग्गा खाली गर्ने नाममा डोजर चलाउँछ भने यहाँका राजनीतिक दलहरू प्रतिकारमा उत्रनेछन्। चाहे त्यो प्रतिकार हिंसक नै किन नहोस्, तर ठुलो विस्फोट नै भए पनि प्रतिकारमा उत्रनेछौँ, उनीहरूले भनेका छन्। सुन्नुहोस् नेकपा एमालेका उपसचिव, नेकपा एमाले रुपन्देहीका उपसचिव बाबुराम पन्थी के भन्छन्।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले गर्ने जुनसुकै आन्दोलनको पनि तपाईँको हामीले ऐक्यबद्धता जनाउने निर्णय गरिरहेका छौँ र हामीले भन्न चाहन्छौँ त्यो आन्दोलनबाट सिर्जित समस्याहरूलाई अथवा त्यसले चाहिँ दिने एउटा प्रभावलाई सरकारले रोक्न सक्ने छैन। यसमा सरकार सचेत रहोस् र यो गलत छ। जनताको गाँस बास कपास सबभन्दा पहिलो कुरा हो। जनताको चाहिँ ले जुन खालको गाँस बास कपास पाएनन् भने त्यसको विकासको कुनै अर्थ छैन। तसर्थ जनताको गाँस बास कपासलाई मध्यनजर गरेर यो चाहिँ सुनिश्चितता गर्नुपर्दछ। यो बस्तीमा यत्तिकै अराजक ढङ्गले डोजर चलाउने कुरा यो चाहिँ अधिनायकवादी शैली हो। जनतालाई विस्थापित गर्ने कुरा किमार्थ मान्य हुँदैन भन्ने कुरालाई आत्मसात गर्दै हिजो मात्रै रूपन्देही जिल्लामा राजपा बाहेकका राजनीतिक दलहरू हामी एक ठाउँ रहेर हामीले यो कार्यलाई, यो खालको गलत कदमलाई रोक्नका निम्ति तपाईँको चाहिँ अपिल गरेका छौँ। हामीलाई विश्वास छ अदालतले समेत यस्तो खालको कार्य नगर्नका निम्ति आदेश गरिसकेको अवस्थामा वर्तमान सरकार, बालेन सरकार चाहिँ नि जनताको भावनालाई आत्मसात गरेर अगाडि बढ्नुपर्दछ र बढ्छ भन्ने कुरामा हामीलाई विश्वास छ। यदि बढेन भनेदेखि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले गर्ने जुनसुकै आन्दोलनको पनि तपाईँको हामीले ऐक्यबद्धता जनाउने निर्णय गरिरहेका छौँ।
स्थानीय तहहरूमा पनि राजनीतिक दलकै प्रतिनिधित्व छ। त्यसैले होला रुपन्देहीका स्थानीय तहहरू पनि सरकारको निर्णयप्रति असन्तुष्ट बनेका छन्। उनीहरूको भनाइ छ, विकल्प नै नदिई नागरिकमाथि डोजर चलाउनु राज्यको असफलता हो, राज्यको यो कुशासन हो। राज्यले वर्षौंदेखि कर उठाएको छ, बिजुली दिएको छ, पानी दिएको छ, बाटो बनाइदिएको छ, तर अन्तिममा तिमीहरू अवैध भनेको छ, यो मान्य हुने छैन। रुपन्देहीका सुकुम्बासीहरूको पक्षमा यहाँका स्थानीय तहहरूले भनेका छन्। यहाँका स्थानीय तहहरूले यो अन्याय हो, हामी पनि सरकार हौँ, हटाउँदैनौँ भनेर राजनीतिक दलहरूसँगै हातमा हात मिलाएका छन्। यसले रुपन्देहीमा एउटा आशा फैलिएको छ। त्यो आशा हो अब रुपन्देहीका भूमिहीन सुकुम्बासीहरूको बस्तीमा डोजर चल्दैन कि, रुपन्देहीका अव्यवस्थित बसोबासीहरू सार्वजनिक जग्गा कब्जा गरेको नाममा हट्नु पर्दैन कि, अथवा यो हटाई केही टाढा भए पनि सर्छ कि? एकातिर सरकारले कानुनको कुरा गरिरहेको छ, अर्कोतिर हजारौं नागरिक बासको लागि सडकमा उत्रिएका छन्। यो उतराई कहिलेसम्म हो थाहा छैन, तर बालेन सरकारले बुझ्नुपर्छ सार्वजनिक जग्गा पनि सरकारकै हो र त्यहाँ बस्ने नागरिक पनि सरकारकै हो। सरकारले नै राखेका नागरिकहरूलाई अनागरिक सरह हटाउनु हुँदैन, उनीहरूलाई पहिला पुनर्स्थापनाको विकल्प दिएर मात्रै हटाउनुपर्छ। रूपन्देही अहिले त्यही पर्खाइमा छ। राजनीतिक दलहरूले गरेको यो कदमपछि पनि रूपन्देहीमा डोजर चल्छ कि, यसपछि पनि रूपन्देहीका बस्तीहरू हटाइन्छ कि सरकार पछि हट्छ? डोजर चल्छ कि सरकार पछि हट्छ? किनकि यदि गरिबको घर भत्काइयो भने अब आन्दोलन हुनका लागि रोकिने छैन, सडकमा नागरिकहरू प्रतिकारमा उत्रनेछन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको रूपन्देहीको आन्दोलनमा रूपन्देहीका राजनीतिक दलहरूले पनि साथ दिनेछन्। अब के हुन्छ त्यो अर्को अर्को कार्यक्रममा हामीले देखाउने नै छौँ। अवश्य आजका लागि बुटवल खबर यति नै। भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्धको अर्को खबर लिएर आउने नै छौँ। तबसम्मका लागि म अमृता अनमोललाई पनि बिदा दिनुहोस्। नमस्कार।